ज्ञान महायज्ञ समापन समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथि रत्ननगर नगरपालिकाका मेरा पुराना मित्र पनि भन्नु पर्यो, श्रद्धेय गोविन्द आचार्यज्यू, उहाँ यो दुर्गा मन्दिरका संस्थापक पनि हुनुहुन्छ। र यसै गरी विशिष्ट अतिथि मेरा श्रद्धेय गुरु पण्डित दीपक पौडेलज्यू र ड्यासमा आसीन विभिन्न अतिथिज्यूहरू र महिला समूहका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र आज यो समापन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण धर्म अनुरागी आमा दिदीबहिनीहरूमा म स्काइ राइडर आवासीय माविको तर्फबाट यहाँहरूप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले जति बेला गुरुजीको आगमन भयो र त्यति बेला हाम्रो एउटा पहिलो बैठक बसेको थियो, जुन बैठकमा यो मूल समितिले मलाई दुई शब्द राख्ने चाहिँ सुअवसर दिनुभयो। त्यति बेला मैले अहिले यो मन्दिर व्यवस्थापन समितिका मन्दिरका अध्यक्षज्यू तथा यो महायज्ञका मूल समारोह समितिका अध्यक्षज्यू शान्त प्रसाद दुवाडीजीलाई मैले भनेको पनि थिएँ र यो समय महायज्ञको उचित समय होइन र यो अप्रत्याशित रूपमा तपाईँहरूले यो महायज्ञको सुरुवात गर्नुभयो, यो कहाँ कतै सफल होला त भन्ने मैले जिज्ञासा राखेको थिएँ। र मैले गुरुजीसँग पनि राखेको थिएँ कि गुरुजी, विभिन्न पण्डितज्यूहरूको मुखारवृन्दबाट धेरै प्रवचनहरू सुन्ने सुअवसर प्राप्त भयो। मैले असहाय वृद्ध कल्याण समाजमा पण्डित दीनबन्धु पोखरेलज्यूको मुखारवृन्दबाट लगभग 9 दिनको हामीले त्यहाँ, म त्यति बेला वरिष्ठ उपाध्यक्ष थिएँ असहाय वृद्ध कल्याण समाजको, अहिले सल्लाहकार छु, र उहाँको 9 दिनको त्यो प्रवचन मैले सुने, साह्रै रौनकमय, साह्रै चाहिँ के भन्ने कहिल्यै बिर्सन नसक्ने थियो। मैले गुरुजीलाई त्यति बेला राखेको थिएँ, गुरुजी हजुरको मुखारवृन्दबाट मैले अहिलेसम्म सुन्ने सुअवसर प्राप्त गरेको छैन भन्ने मैले जुन जिज्ञासा राखेको थिएँ, लगभग लगभग मेरो पारिवारिक कारणले गर्दाखेरि मैले सबै दिनहरू उपस्थित हुन त सकिनँ, तैपनि जति समय म उपस्थित भएँ म अति नै भावविभोर भएँ कि उहाँको जुन शब्द चयनहरू छ, उहाँको जुन एउटा टोलीमा जुन भजन मण्डली टोलीको चाहिँ जुन एउटा बाजाको चाहिँ रौनक छ, त्यो हामीले कहिल्यै बिर्सन सक्ने छैन। मैले असहाय वृद्ध कल्याण समाजको 9 दिनको लागि मैले बिर्सेँ र मैले अघि पनि सचिवालयमा भने गुरुजीको चाहिँ नम्बर राखिराख्नुहोस् है, हामीले अरू बेला कहीँ कतै अर्को चाहिँ हामीले महायज्ञ गर्नु पर्यो भने हामीले पण्डित दीपक पौडेलजीलाई नै बिर्सनु हुँदैन, उहाँलाई नै हामीले आमन्त्रण गर्नुपर्छ भन्ने मैले साथीहरूसँग कुरा राखेँ। र आज अघि हाम्रो नवीन टोल विकास संस्थाको नवीन आमा समूहको अध्यक्षज्यूले केही कुरा राख्नुभयो। यो कुरा एकदम सान्दर्भिक छ। मैले जुन एउटा कलश यात्रामा पनि मैले भनेको थिएँ आयोजक कमिटीलाई कि हाम्रो यो 4वटा 5वटा टोलमा पुरुष नै छैन। मैले पुरै चाहिँ त्यो कलश यात्रामा मैले शोभायात्रामा म उपस्थित भएँ, पुरै डुलेँ, तर हामी पछाडि लगभग लगभग 5-7 जनाभन्दा पुरुष थिएनौँ। विभिन्न आमा समूहहरू र भजन मण्डलीहरू लगभग 5-6वटा भजन मण्डली र आमा समूह यदि नभइदिएको हो भने हाम्रो कलश यात्रा सफल हुने थिएन। मैले त्यति बेला पनि भनेँ, हामीले यो हुन त हो देशको परिस्थिति अनुसार अहिले युवाहरू देशमा छैनन्, मात्रै बुढापाका अलि उमेर पाकिसकेकाहरू छन्, तैपनि ती उमेर पाकिसकेकाहरू पनि घरबाट ननिस्किने र के कारणले हो मैले पनि बुझ्न सकेन।
मैले पटक पटक टोल विकास संस्थाको म लगभग लगभग 2 कार्यकाल मैले समातेँ नवीन टोल विकास संस्थाको। त्यति बेला मैले भन्ने गर्थेँ, के हो तपाईँहरू पुरुषहरू किन घरबाट निस्किनुहुन्न? टोल विकास संस्थाले आयोजना गरेको सरसफाइ कार्यक्रम, विभिन्न कार्यक्रममा तपाईँहरूको सहभागिता किन कम, मात्रै महिलाहरूको सहभागिता हो। वास्तवमा हामी गौरव मान्नुपर्छ, यदि तपाईँहरू महिलाहरू नभइदिनु भएको भए आज हाम्रो यो महायज्ञ सफल हुने थिएन। र आज तपाईँहरूको जुन प्रवचनको समय र जुन के अरे चाहिँ बेलुकीको चाहिँ आरतीको समय पनि तपाईँहरूकै बाहुल्यता र तपाईँहरूकै उपस्थिति धेरै भएको कारणले यो महायज्ञ सफल भएको छ। र यो उपस्थितिको कारणले गर्दाखेरि नै र पण्डितजीको चाहिँ मुखारवृन्दबाट जुन निस्किने शब्दको कारणले गर्दा आज हामीले सोचेको मैले चाहिँ कल्पना गरेको थिएन यति रकम उठ्छ भन्ने कुरा। मैले शान्तजीलाई नै भनेको थिएँ भने यो कल्पना नगर्नुहोस्, मैले आशा गरेको छैन। तर मैले अहिले भर्खरको चाहिँ यहाँबाट चाहिँ यो के अरे सचिवालयबाट सुन्न जुन पाएँ त्यो सुन्दाखेरि मलाई ज्यादै गौरव लाग्यो। यसमा सबभन्दा ठुलो चाहिँ श्रेय चाहिँ म महिला दिदीबहिनीहरू र श्रद्धेय पण्डितजीलाई म दिन चाहन्छु। उहाँको मुखारवृन्दको चाहिँ वचन र उहाँको प्रवचन र यो बाजा टोली, यो पण्डितजीको टोलीको चाहिँ जुन चाहिँ यो बाजाको रौनक छ, यो चाहिँ साह्रै नै यो मन आकर्षित गर्ने खालको रौनक छ। मैले हिजो बेलुका भने पनि एउटा चाहिँ प्रवचन त्यहाँ पनि महायज्ञ भइरहेको छ, हुन त म त्यहाँ उपस्थित भएको छैन, तर त्यहाँको बाजाका रौनक र त्यहाँ अब मैले पण्डितजीलाई अवमूल्याङ्कन गर्न खोजेको होइन, मैले बाहिर टाढाबाट सोद्धाखेरि पनि अलिक फरक मैले पाएँ। त्यसले गर्दाखेरि मैले लामो समय नलिकन म मेरो व्यक्तिगत तर्फबाट, स्काइ राइडर माविको तर्फबाट श्रद्धेय पण्डितजीलाई आभार व्यक्त गर्न चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सम्पूर्ण आमा दिदीबहिनीहरूलाई तपाईँहरूले यो 9 दिनको चाहिँ जुन एउटा महायज्ञ सफल बनाउन सहयोग गरिदिनु भयो, त्यसको लागि म एउटा आर्थिक समितिको सदस्यको नाताले यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आज हाम्रा श्रद्धेय गोविन्द आचार्यज्यू आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित भएर हाम्रो यो समापन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो, त्यसको लागि पनि उहाँप्रति आभार व्यक्त गर्दै म मेरा दुई शब्द भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।